नेपाली कांग्रेसमा गुटको राजनीति नौलो विषय रहेन। 14औं महाधिवेशन अन्तर्गत वडा, पालिका, प्रदेशसभा र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनमा कार्यकर्ताले गुट अनुसार नै प्रतिस्पर्धा गरे। गुटभित्र उपगुट पनि देखिएको छ। अर्कोलाई पछि पारेर आफू बलियो बन्न गुटभित्रै प्रतिस्पर्धा भएको हो। संस्थापन र संस्थापन इतर दुवै समूहका कार्यकर्ता आपसमै लडेका छन्। क्षेत्रीय अधिवेशनमा फर्जी मतपत्रको विवाद पनि देखिएको छ। सभापति शेरबहादुर देउवाकै गृह जिल्लामा फर्जी मत खसालेको आरोप लागेको छ।
नेपाली कांग्रेसमा एनपी साउद र रमेश लेखक दुवैजना पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा निकट मानिन्छन्। तर दुवैले 14औं महाधिवेशन अन्तर्गत भएको प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनमा गृह जिल्ला कञ्चनपुरमा अलग अलग प्यानल खडा गरे। कञ्चनपुरको क्षेत्र नम्बर 2 मा साउदले लालबहादुर सिंह र लेखकले नवराज जोशीको नेतृत्वमा प्यानल बनाई कार्यकर्तालाई प्रतिस्पर्धामा उतारे। यस्तै क्षेत्र नम्बर 3 मा लेखकको समूहबाट केशव बहादुर चन्द र साउदको तर्फबाट गणेश नेगी सभापतिको प्रतिस्पर्धामा थिए। 2मा साउदको प्यानल र 3मा लेखकको प्यानल विजयी भयो।
सहमतिको प्रयासमा थियौँ, तर आकाङ्क्षी हाम्रो कस्तो हो भने पार्टी पुरानो पार्टी र यसमा धेरै आकाङ्क्षी बढी भएकाले अब कुनै साथीले कुनै हाम्रो मतलब केन्द्रीय स्तरका नेताहरू एनपीजी, रमेशजी, दिवानजी भनौँ, उहाँहरूसँग मतलब के अरे सम्पर्क राख्नुमा कसैले कुनै नेतासँग गएर जितिन्छ कि भन्ने आकाङ्क्षा पनि लिए। तर हाम्रो प्यानल स्यानल भन्ने कुरा त्यस्तो केही उ थिएन। अब त्यही हो, आकाङ्क्षी बढी भएकोले अब समेट्न नसकेका साथीहरू असन्तुष्टि भएर मतलब उठे। अब त्यसमा कसैले कसैको नाउँ लिए, कसैको नाउँ, तर त्यस्तो प्यानल हामी।
संस्थापन समूहभित्रै उपगुट देखिएको कञ्चनपुरमा मात्र होइन, रूपन्देहीमा पनि देउबा नजिककै नेताले अलग अलग प्यानल खडा गरे। त्यहाँ गृहमन्त्री बालकृष्ण खाँड र नेता भरत कुमार शाहले अलग अलग प्यानल खडा गरेका हुन्।
चाहिँ एउटा सहमतिमा गएर मिलाउन सकेको भए हुन्थ्यो। त्यसपछि पनि फेरि हामी चाहिँ एकदम सरल ढङ्गले चाहिँ चुनाव भएको भए हुन्थ्यो। अलिकति यो अलिकति मारपिट जस्तो पनि देखियो कतै कतै, यो चाहिँ अति त्यति राम्रो देखिएको छैन र लागेको पनि छैन है आफूलाई पनि, मलाई पनि। किनभने हामी सधैँ पुरानो हिसाबले हामी चाहिँ पहिला काङ्ग्रेसीको जुन इमेज थियो त्यसलाई चाहिँ केही अलिकति गडबड हुन्छ कि भन्ने चिन्ता लागिरहेको छ।
सहमति हुन सकेन, एकता हुन सकेन। यो अहिले यो सङ्घीय क्षेत्रीय अधिवेशन, तथापि हामी बाहिर सौहार्दपूर्ण वातावरणमा सबै साथीहरू एक ठाउँमा बसेर भोट मागेका छौँ। नेतृत्व चाहिने कुन नेतृत्वलाई छान्ने कुरा त वास्तवमा कार्यकर्ताहरूको, मतदाताहरूको।
संस्थापन इतर पक्षमा पनि यो समस्या देखियो। काठमाडौँको काङ्ग्रेस राजनीतिमा पूर्व महामन्त्री प्रकाशमान सिंहको पकड रहेको मानिन्छ। सिंहले ओडा, पालिका, प्रदेशसभा र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनमा आफ्नो पकड देखाए पनि उनले युवा नेता गगन थापासँग सहकार्य गरेका थिए। तर काठमाडौँ 8मा भने सिंहकै गुटका पनि दुईजनाले सभापतिमा प्रतिस्पर्धा गरे। राजेश र तेवेन्द्र साक्य दुवैजना सिंहको गुटका हुन्। बाजी मारे राजेशले। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। कङ्ग्रेस गुटभित्र पनि उपगुट हुर्किरहेको जारी महाधिवेशनले देखाएको छ। गुटभित्र पनि आफ्नो पकड देखाउन नेताहरूले कार्यकर्तालाई प्यानल खडा गरेर प्रतिस्पर्धामा उतारेका हुन्।
नगर्न पर्ने हो होइन। गुट गर्दाखेरि त असर त अब हाम्रो गुटले भन्दा पनि अझै हाम्रो यो छ नि नेतृत्व, हाम्रो यो क्रियाकलापले गर्दाखेरि असर पर्छ जस्तो लाग्छ मलाई।
पार्टी महाधिवेशनमा केन्द्रीय पदाधिकारी छान्ने मताधिकार महाधिवेशन प्रतिनिधिसँग हुन्छ। त्यसैले केन्द्रीय नेता आफ्नो पक्षका कार्यकर्तालाई महाधिवेशन प्रतिनिधि जिताउन हात धोएर लागे। अधिकांश नेता क्षेत्रमै पुगे, आफू मात्र खटिएनन्, आफ्ना सहयोगी पनि परिचालन गरे। कतिपय जिल्लामा कङ्ग्रेस नेता तथा कार्यकर्ताले आफ्नो जितका लागि फर्जी मत खसाल्न समेत अग्रसर भए। ओखलढुङ्गामा फर्जी मतपत्रको विवादले मतदान नै प्रभावित भयो। डडेलधुरामा पार्टी सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणाले पनि महाधिवेशन प्रतिनिधिमा उम्मेदवारी दिएका थिए। 846 मत खस्दा देउवाले 791 मत पाए। राणा निर्विरोध भइन्। असन्तुष्ट कार्यकर्ताले देउवाको नाममा फर्जी मतपत्र खसालिएको आरोप लगाएका छन्। देउवाको नाममा रेजा लगाइएको मतपत्र नै कार्यकर्तालाई बाँडिएको आरोपलाई संस्थापन पक्षले अफवाह भनेको छ।
महाधिवेशन प्रतिनिधिमा हजुरको 10बाट खुल्लामा सिट थियो हाम्रो। र एउटा चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यूको चाहिँ त्यो त अब गड्डै परेन, उहाँ त चिन्ह लगाएर नै मतपत्र आएको थियो। र अब 9 रह्यो, त्यसमा 9 मध्ये एउटा म पनि उम्मेदवार थिएँ।
बदनाम हुने हिसाबले चाहिँ गलत रूपमा चाहिँ यो बाहिर ल्याएको कुरा हो, त्यो झुटा हो। बकाइदा हामीले चाहिँ उहाँको चाहिँ मतदाताहरूले चाहिँ पछि चाहिँ हामीले उहाँहरूलाई मतपत्र दिइसकेपछि मात्र भोटिङ।
हरेक निर्वाचन क्षेत्रबाट 25 महाधिवेशन प्रतिनिधि चयन हुनेमा निकै कम ठाउँमा मात्र निर्विरोध भएको छ। अधिकांश ठाउँमा काङ्ग्रेस कार्यकर्ताले संसदीय चुनावकै झल्को दिने गरी प्रतिस्पर्धा गरेका छन्। कुन गुट र उपगुटका कति महाधिवेशन प्रतिनिधि निर्वाचित भए भन्ने चाहिँ पुरै मत परिणाम आइसकेपछि मात्र यकिन हुनेछ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
कांग्रेसमा क्षेत्रीय कार्यसमिति र महाधिवेशन प्रतिनिधि चयनका लागि भएको अधिवेशनको पुरै परिणाम आइसकेको छैन। जति ठाउँबाट आएको छ परिणाम कसैका लागि निकै अप्रत्याशित ठहरिएको छ। अहिले पार्टी र भातृ संस्थाका विभिन्न जिम्मेवारीमा रहेका नेता नै पराजय बेहोरेका छन्।
लक्ष्मण प्रसाद घिमिरे कांग्रेसमा नयाँ नाम होइन, कुनै बेला पार्टीमा प्रभावशाली मानिन्थे। केन्द्रीय सदस्यका साथै प्रमुख सचेतकको रूपमा काम गरिसकेका घिमिरे मन्त्री पनि भएका थिए। तर उनलाई रामेछापका कांग्रेस कार्यकर्ताले यसपालि महाधिवेशन प्रतिनिधिमै पत्याएनन्, हराए। स्याङ्जामा कार्यवाहक सभापति बुद्धिबहादुर राणा, प्रतिनिधि सभाका सांसद मोहन प्रसाद पाण्डे, राष्ट्रिय सभाका पूर्व सदस्य एवं पूर्व जिल्ला सभापति खगेन्द्र राज रेग्मी, पूर्व सभापति शङ्कर प्रसाद पाण्डे र पूर्व सचिव भोजराज अर्याल महाधिवेशन प्रतिनिधिमा पराजित भए। कांग्रेसका पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री ओमकार प्रसाद श्रेष्ठलाई ललितपुर 3 का कार्यकर्ताले महाधिवेशन प्रतिनिधिमा हराइदिए। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलको पार्टी सदस्यता स्याङ्जामा थियो। उनले यसपालि सदस्यता काठमाडौँमा सारे। महाधिवेशन प्रतिनिधिका लागि उनी काठमाडौँ 7बाट प्रतिस्पर्धामा होमिएका थिए, तर कार्यकर्ताले पत्याएनन्, पौडेल पराजित भए। आमन्त्रित केन्द्रीय सदस्य दयाराम पाण्डेले पनि काठमाडौँ 7मा महाधिवेशन प्रतिनिधि जित्न सकेनन्। यो क्षेत्रबाट नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री सरोज थापा पनि प्रतिस्पर्धामा थिए। पार्टी सभापति शेरबहादुर देउवा समर्थित थापाले पनि हार बेहोरे। डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष भरत खरेललाई पनि काठमाडौँ 7 का कांग्रेस कार्यकर्ताले महाधिवेशन प्रतिनिधिका लागि योग्य ठानेनन्। नेपाल विद्यार्थी संघका महामन्त्री बलदेव तिमिल्सिना आफूलाई सिन्धुपाल्चोकमा जिल्ला तहको नेताभन्दा माथि ठान्छन्, तर कृष्ण प्रसाद सिटौला गुटका उनी वडा तहमै पराजित भए। त्यसो त सिन्धुपाल्चोकका पूर्व जिल्ला सभापति भूपेन्द्र थापाले पनि क्षेत्रीय प्रतिनिधि जित्न सकेनन्। रोल्पामा संस्थापन पक्षका नेताले वडा तहमै हार बेहोर्नु पर्यो। पूर्व जिल्ला सभापति कृष्णबहादुर घरती मगरलाई माडी गाउँपालिका 2 का कार्यकर्ताले माथि जानबाट नै रोके। नेपाल विद्यार्थी संघकी महामन्त्री महेश्वरी कुमरले पाल्पामा महाधिवेशन प्रतिनिधि जित्न सकेनन्। निजगढ नगरपालिकाका मेयर सुरेश खनालले वडा तहकै चुनाव जित्न सकेनन्। बाँकेको राप्ती सोनारी गाउँपालिकाकी उपप्रमुख धनी कुमारी खत्री पनि वडामै पराजित भइन्। महिला संघ सिन्धुपाल्चोकी अध्यक्ष गीता नेपाल र सुनकोशी गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी पौडेलले वडा तहकै खुड्किलो पार गर्न सकेनन्। कपिलवस्तु वाणगङ्गा नगरपालिकाका प्रमुख मङ्गल थारूलाई कार्यकर्ताले प्रदेश क्षेत्रीय सभापतिमै हराइदिए। क्षेत्रीय अधिवेशनको परिणाम आइसक्दा अप्रत्याशित हारको संख्या अझै बढ्नेछ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
यसैबीच हामीले देशका विभिन्न भागमा कांग्रेस कार्यकर्तालाई सोधेका छौँ, पार्टीको अबको नेतृत्व कस्तो चाहनुहुन्छ?
नीतिमा चल्ने, विधिको विधान र नीतिमा चल्ने पार्टी हो र अर्कोतिर सङ्गठनको हिसाबले चल्ने पार्टी हो। त्यसैले सङ्गठनलाई बलियो बनाएर लानुपर्छ र सङ्गठन बलियो बनाउनको लागि युवा, महिला र अग्रजहरूको संयुक्त नेतृत्व आवश्यक छ।
यो राजनीतिको कुरालाई चाहिँ जुन किसिमको नकारात्मक भावना उठिरहेको छ त्यसलाई सकारात्मक भावनातिर डोराओस् अब आउने नेतृत्वले भन्ने चाहिँ हामीलाई सबै यो जनमानसमा, हाम्रा यो जनतामा, यो सबैलाई यो जागेको छ।
कङ्ग्रेसभित्रको एउटा जुन ऐतिहासिक जुन परम्परा छ कि कङ्ग्रेस लामो सङ्घर्षबाट स्थापित पार्टी हो। धेरै लामो सङ्घर्ष गरेका नेताहरू पनि हुनुहुन्छ कङ्ग्रेसभित्र, सम्भावना भएका नयाँ युवाहरू पनि हुनुहुन्छ। त्यसपछि तपाईँको जनाधारलाई तपाईँको चाहिँ के अरे निर्वाचनमा जनाधारको धेरै ठुलो अर्थ रहन्छ, त्यो सबैलाई जोड्न सक्ने संयोजनकारी नेतृत्व, इतिहास, सम्भावना र जनाधार तिनवटा कुरालाई हामीले एक ठाउँमा राख्न सक्यौँ भने काङ्ग्रेसको भविष्य राम्रो छ।
अबको महाधिवेशनबाट काङ्ग्रेसको लागि सबल र सक्षम नेतृत्वको आवश्यकता छ। किनभने हामीले देश निर्माणको लागि, देशको विकासको लागि सक्षम नेतृत्व ल्याउन सकेनौँ भने र पार्टीभित्र पनि सङ्गठन विस्तार गर्नको लागि, सङ्गठनलाई सुदृढ गर्नको लागि र कार्यकर्ताहरूलाई निर्माण गर्नको लागि एकदमै सबल र सक्षम नेतृत्वको आवश्यकता छ।
हामी जस्तो युवाहरू चाहिँ अगाडि सरिराख्नु भएको छ र हामी जस्ता युवाहरूलाई अझै प्रोत्साहन गरेर स्थान दिनुपर्छ। अग्रजलाई सम्मान, युवालाई प्रोत्साहन गर्दै अबको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा हामी जस्ता युवाहरूले अवसर पाउनुभयो भने पक्कै पनि यो धमिलिएको काङ्ग्रेसलाई शुद्धिकरण गर्नका लागि उहाँहरूले पक्कै पनि अठोट गर्नुहुन्छ।
जय नेपाल। अब काङ्ग्रेसमा निडर, स्वतन्त्र, निष्पक्ष भएको, खास गरेर महिलाहरू अझ धेरै अगाडि आउनुपर्छ भन्छु मैले। निडर, निष्पक्ष र कसैको दबाबमा नपर्ने निडर महिलाहरू अगाडि आउन जरुरी छ। त अधिकांश युवाहरू आउन जरुरी भयो देखेको छु मैले।
राष्ट्रियता, प्रजातन्त्र, समाजवाद नेपाली कङ्ग्रेसको मूल आदर्श हो। यो आदर्शमा टेकेर जसले कङ्ग्रेसलाई हाँक्न सक्छ त्यो नेतृत्व नै कङ्ग्रेसको लागि आवश्यक नेतृत्व हो भन्ने मलाई लाग्दछ।
नेतृत्व हस्तान्तरण मात्रै नभइकन पुस्तान्तरणको अभ्यासमा काङ्ग्रेस गइरहेको छ। 14औं महाधिवेशनबाट युवाहरूको जुन समाजमा जुन रूपको जनसङ्ख्याको उपस्थिति छ र अग्रज र अनुज पुस्तालाई जोड्ने पुस्ता नै युवा पुस्ता हो। त्यसैले काङ्ग्रेसलाई समाजमा स्थापित गर्नका लागि यो 14औं महाधिवेशन युवालाई नेतृत्वमा लैजान र युवाहरूको त्यो ऊर्जाका आधारमा सङ्गठनलाई समाजमा स्थापित गर्न सफल हुनेछ र त्यही आकाङ्क्षा पुरा गर्न यो महाधिवेशन केन्द्रित रहनेछ र हामी त्यसमा केन्द्रित रहनेछौँ।
कांग्रेसका धेरै पाका नेताहरू आफ्नै निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिमा पराजित भएका छन्। उल्लेख्य सङ्ख्यामा युवा पङ्क्ति निर्वाचित भएको छ। यसले के सन्देश दिइरहेको छ त? यस विषयमा ग्यालेक्सी संवाददाता अङ्गराज नेउपानेले विश्लेषक पुरुषोत्तम दाहालसँग कुरा गरेका छन्।
गजब छ भनेको अब पुराना जो चाहिँ अत्यन्त सङ्घर्ष गर्नुभएको सङ्घर्षशील साथीहरू पनि अहिलेको नयाँ क्रियाशील सदस्यहरूले पत्याउनु भएन। जस्तो तपाईँले दुई चारवटा उदाहरणको नाम हो भने चितवनमा जगन्नाथ पौडेलको पराजय भयो। चितवनमा भर्खरै आज मात्रै त्यसको परिणाम निस्किएको छ, मैले सुने। अब उहाँ भनेको कानुन व्यवसायी, पहिला अत्यन्त सक्रिय राजनीतिक कर्मी, लोकतन्त्रको निम्ति काम गर्नुभएको र पहिला सांसद पनि हुनुभएको र निरन्तर उहाँ काङ्ग्रेसको निम्ति काम गरिरहनु भएको मान्छे चुनावमा हार्नुभयो। चुनावमा जय पराजय हुन्छ, त्यसमा विवादै हुँदैन। तर हाम्रोमा एउटा के देखियो भनेदेखि हाम्रो यो कल्चर एक प्रकारको नेपाली समाजको होला, जोसुकै भए पनि पुराना मान्छेहरूलाई पछाडि घचेड्दै, लडाउँदै, पछार्दै कुद्ने, जो बलियो छ त्यो कुद्ने एउटा स्वभाव विकास भयो। त्यसको परिणति पनि हो जस्तो मलाई चाहिँ लाग्छ।
जो नेता कार्यकर्तामा जानु भएको छैन त्यस्ता नेताहरूले पराजय भोग्नु परेको छ भन्ने एउटा छ नि।
होइन, म त्यो कुरासँग सहमत छैन। कहिल्यै नगएको अनि नगदको थैली लिएर गएको पनि त जितेको छ नि त। कहिल्यै नगएको मान्छे, नयाँ मान्छे अलिकति नगदको थैली लिएर जो मान्छे गयो त्यो पनि त जितेको छ नि। त्यसरी भन्न मिल्यो र मिलेन नि त। भनेको पुराना मान्छेहरू, कतिपय मान्छेहरू
नेपाली कङ्ग्रेसभित्रको राजनीति यति प्रदूषण भइसक्यो,
होइन। मलाई चाहिँ के लाग्छ भने यो प्रदूषण छ नेपाली कङ्ग्रेसमा मात्रै होइन, सबै पार्टीमा
यसको केन्द्रका गुटको प्रभाव चाहिँ कतिको पर्यो यसमा?
होइन। गुटको त स्वाभाविक हो, किनभने गुटमा बस्न नचाहने मान्छेहरू र स्वतन्त्र रूपमा जो उठ्नुभयो अथवा स्वतन्त्र हुन्छु म भनेर जसले भन्नुभयो उहाँहरूले ठ्याक्कै जित्न सक्नु भएन। त्यो एकदम सत्य हो कि जसलाई जहाँनिर टेक्दा सजिलो हुन्छ त्यहीँनिर उफ्रेर आउने, अनि जोसुकै भए पनि त्यहाँनिर कोही सम्मानित मान्छे छ कि, योगदान गरेको मान्छे छ कि, त्यसको आवश्यकता हो कि, त्यसलाई सम्मान गर्नुपर्ने कुरा हो कि, कहीँ सबै कुरा बिर्सिएर उसिना पासिना हुँदाखेरि तपाईँले मेलामा जाँदा भिड हुन्छ नि त, मेलामा भिड हुन्छ, भिडमा केही कुरा भयो भने को बुढो को वृद्ध चाहिँ बच्चा को यङ कसैलाई थाहा हुँदैन, जम्मै भिडभाडमा भाङ भाङ र भुङ भएर जान्छ। अब जो कमजोर छ लडेर मर्न सक्छ ती, होइन, घाइते हुनसक्छ, अनि जो उछिनेर पर पुग्न सक्छ त्यही अनि त्यो चाहिँ आफूलाई सुरक्षित अनुभव गर्छ। नेपाली कङ्ग्रेसको अहिलेको महाधिवेशन करिब करिब एउटा मेला भिडमा गएर हङ्गामा गरेको नै जस्तो अवस्था धेरै ठाउँमा देखियो, सबै ठाउँमा होइन, धेरै ठाउँमा त्यो देखियो।
केन्द्रमा एउटै गुट तर जिल्लामा चाहिँ फरक फरक गुटको नेतृत्व गरेको देखिएको छ। यसले केन्द्रको राजनीतिमा चाहिँ कस्तो प्रभाव पार्ला?
नेपाली कङ्ग्रेससँग जोडिएका मान्छेहरूमा अनुशासन र शिक्षाप्रतिको रुचि अत्यन्तै कम छ, अत्यन्तै कम छ। बडो आश्चर्य कुरा हो यो। यो मनोविज्ञान कुन खालको यो सोसियो साइकोलोजी हो म बुझ्न सक्दिनँ, अब कुन पृष्ठभूमि हो त्यो पनि थाहा छैन मलाई, तर यस्ता कुराहरूमा ध्यान छैन। त्यस कारणले पनि अहिले जे समस्या निस्केको छ नि, जस्तो तपाईँले भन्नुभयो गुट माथि एउटै छ, तल अर्को छ, अझ तल गएर अर्को छ। यो के भने उसको स्वार्थको कारणले, उसको आत्मकेन्द्रित मूल्याङ्कनको कारणले र उसले उसको कुरो के छ भने म बाहेक म मात्रै हुनुपर्छ भन्ने एउटा मान्यताले यस्तो खालको यो एक प्रकारको अवसरवादी चरित्र हो।
20देखि 25 वर्षका युवाहरू पनि नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिहरूमा निर्वाचित भइरहेको छ। यो उमेर समूहले केन्द्रको गुट भत्काउने काममा सक्रियता कतिको देखाउला?
होइन, यो एकदमै सुखद कुरा हो र त्यो पुस्ताले बिस्तारै माथिका मान्छेहरूको खुट्टो समाउनुको सट्टा आफै तल जमिनमा खुट्टा टेकेर उभिने स्थिति पैदा भयो भने यो नयाँ पुस्ता तल 18 वर्षदेखि आइरहेको छ। तपाईँले 20 भन्नुभयो, 18देखि नै आइरहेको छ। एकदमै राम्रो पुस्ता हो त्यो, सम्मान गर्नुपर्छ। तर त्यसलाई समस्या कहाँनिर छ भने माथिको प्रदूषणले उहाँहरूलाई प्रभावित पार्छ कि पर्दैन। जस्तो माथिबाट मुहानबाट जब फोहोर निस्केर जान्छ, तल साना साना कुलाबाट आएका सफा पानीहरू जोडिँदै जाँदाखेरि त्यो पानी सफा रहन्छ भन्ने विश्वास हुँदैन। समस्या यहीँनिर छ।
पार्टीका सदस्यले सार्वभौम अधिकार प्रयोग गरी नेता चुन्ने र चुनिने अवसर हो महाधिवेशन र यो हरेक लोकतान्त्रिक सङ्गठनको आधारभूत शर्त पनि हो। कांग्रेसमा निकै ढिलो गरी हुन लागेकाले पनि महाधिवेशनप्रति कार्यकर्तामा विशेष उत्साह देखिएको छ। केही चर्चित र पाका अनुहार महाधिवेशन प्रतिनिधि नै हुन नसकी पराजित भएका छन्। यसले नेताहरूका लागि आत्मसमीक्षाको अवसर पनि प्रदान गरेको छ।